या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। उनै परात्परा भगवतीलाई हृदयमा विराजमान गराएर श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्ग प्रारम्भ हुन्छ। हिजोको प्रसङ्गमा धूम्रलोचनबाट शुम्भ निशुम्भको सन्देश देवीलाई सुनाइसकेपछि अब आजको प्रसङ्गमा देवीले त्यसको उत्तर दिनुहुन्छ। व्यासजीले जनमेजय नाम गरेका राजालाई भन्नुहुन्छ, हे महाराज, यो सम्पूर्ण प्रकारका कुराहरू वृत्तान्तहरू भनेर नि देवीलाई शुम्भसँग विवाह गर्नका लागि आग्रह गरेर धूम्रलोचन चुप लाग्यो। तब भगवती कालीले हाँसेर सुन्दर वचन भन्नुभयो, हे धूर्त, तिमी त पुरा विदूषक हौ, नटहरूको जस्तो कुरा गर्दछौ। मधुर बोल्दै तिमी व्यर्थै मनमा अनेक थरी कामनाहरू गरिरहेका छौ। हे मूढमती, दुष्टात्मा शुम्भले तिमी बलवानलाई सेनाद्वारा सुसज्जित गरी युद्धका निम्ति पठाएको छ। त्यसैले अब युद्ध गर, व्यर्थका कुराहरू छोड। यी देवी कुपित भएर शुम्भ निशुम्भ तथा तिम्रा अन्य बलवान दैत्यहरूलाई आफ्ना बाणहरूको प्रहारले संहार गरी आफ्नो धाममा जानेछिन्। कहाँको त्यो मन्दमती शुम्भ र कहाँ यी विश्वमोहिनी जगदम्बा, यी दुईको विवाह यस संसारमा सर्वथा अनुपयुक्त रहेको छ। कि अत्यधिक कामार्त हुँदामा सिंहिनीले स्याललाई, हात्तीनीले कुनै गधालाई अथवा सुरभि नाम गरेकी गाईले कुनै सामान्य वृषभलाई आफ्नो पति बनाउन सक्छन् र अवश्य पनि सक्दैनन्। अब तिमी शुम्भ निशुम्भ कहाँ जाऊ र उनीहरूलाई मेरो यो सत्य कुरा भनिदिनु कि तिमी मसँग युद्ध गर, अन्यथा यसै समय शीघ्र पाताल लोकमा जाऊ, किनभने तिम्रो पाप अत्यन्तै धेरै भइसकेको छ। व्यासजी भन्नुहुन्छ, हे महाभाग जनमेजय, देवी कालिकाको यो वचन सुन्नासाथ त्यो दैत्य धूम्रलोचन क्रोधले मुरमुरिएर आँखा राता पार्दै कालिकासित भन्न लाग्यो, हे दुर्दर्शा, अहिले तिमीलाई तथा यस मदोन्मत्त सिंहलाई पनि युद्धमा वध गरेर यी स्त्रीलाई लिएर म राजा शुम्भका समीपमा अवश्य पुग्नेछु। कलहमा अनुराग राख्ने हे काली, रसभङ्ग हुन्छ कि भन्ने शङ्काले म यस समय डराइरहेको छु, नत्र भने म आफ्ना तीखा बाणहरूले तिमीलाई अहिले मारिदिने थिएँ। कालिका भन्नुहुन्छ, हे मन्दबुद्धि, तिमी अनर्गल प्रलाप किन गरिरहेका छौ? धनुलाई धारण गर्ने वीरहरूको यो धर्म होइन। तिमी आफ्नो पुरा शक्तिले बाण चलाऊ, तिमी त अहिले यमलोक जानेवाला छौ। यो वचन सुनेर त्यो दैत्य धूम्रलोचन आफ्नो सुदृढ धनुष लिएर भगवती कालिकामाथि ढुङ्गाको सानमाथि चढाएर तेज पारिएका तीखा तीखा बाणहरूको घोर वर्षा गर्न लाग्यो। त्यस समय इन्द्रादि प्रधान देवता उत्तम विमानहरूमा बसेर यो युद्ध हेरिरहेका थिए। उनीहरू देवीको स्तुति गर्दै उहाँको जयकार गरिरहेका थिए। परस्पर ती दुवैमा बाण, खड्ग, गदा, शक्ति तथा मुसलादि शस्त्रहरूद्वारा अत्यन्त भीषण तथा उग्र युद्ध हुन लाग्यो। भगवती कालिकाले पहिला आफ्नो बाण प्रहारहरूले त्यसका रथमा जोतिएका जुन साधनका रूपमा भएका घोडा खच्चरहरू थिए तिनीहरूलाई धराशायी बनाएर त्यसपछि त्यसको सुदृढ रथलाई पनि चूर्ण पारिदिनुभयो। फेरि उहाँ पटक पटक अट्टहास गर्न लाग्नुभयो। हे भारत, क्रोधरूपी अग्निमा जल्दै गरेको त्यो दानव धूम्रलोचन दोस्रो रथमा सवार भयो र कालिकामाथि भयङ्कर बाणहरूको वृष्टि गर्न लाग्यो।
त्यसका बाण भगवतीको नजिकमा पुग्न नपाउँदै उहाँले ती बाणहरूलाई काटिदिनुहुन्थ्यो। तत्पश्चात ती कालिका अन्य तीव्रगामी बाण त्यस दानवमाथि छोड्न लाग्नुभयो। ती बाणहरूद्वारा त्यसका हजारौं सहायक सैनिक मारिए। तत्पश्चात देवी कालिकाले त्यसका साधनहरूलाई, सारथीहरूलाई पनि धराशायी बनाएर रथलाई समेत नष्ट पारिदिनुभयो। त्यसपछि देवीले आफ्नो सर्प समानका बाणहरूद्वारा शीघ्रतापूर्वक त्यसको धनुष काटिदिनुभयो। यस्तो गरी देवीले देवताहरूलाई आनन्दित पार्दै शङ्खनाद गर्नुभयो। अब रथबाट विहीन त्यो धूम्रलोचन रिसाएर एउटा फलामले बनेको बलियो हतियार लिएर देवीको रथको निकटमा आउँदो भयो। काल समानको भयङ्कर त्यो धूम्रलोचन बाणीद्वारा भगवती कालीलाई फटकार्दै भन्न लाग्यो, कुरूपा तथा पहेँला आँखा भएकी म तिमीलाई अहिले मारिदिनेछु। यस्तो भनेर त्यो तत्काल कालिकामाथि परिघ नाम गरेको हतियार चलाउन उद्यत भयो। देवीले आफ्नो हुङ्कार मात्रले त्यसलाई तुरुन्तै भस्म पारिदिनुभयो। तब दैत्य धूम्रलोचन भस्म भएको देखेर सबै सैनिक भयाक्रान्त भएर हातात यस्तो भन्दै तुरुन्त बाटो पहिल्याएर भाग्न लागे। त्यो धूम्रलोचन मारिएको देखेर आकाशमा विद्यमान देवताका गण प्रसन्न भएर भगवतीमाथि पुष्पहरू वर्षाउन लागे। हे राजेन्द्र, त्यो रणभूमि मरेका दानव घोडा, खच्चर र हात्तीहरूबाट भरिन गयो। त्यस समय अत्यन्तै भयानक देखिन लाग्यो। युद्धभूमिमा ढलेका ती दानवहरू अन्य जीवहरूलाई देखेर गिद्ध, कौवा, बाज, स्याल र पिशाचहरू वरिपरि नाच्न तथा कोलाहल गर्न लागे। अब भगवती अम्बिकाले त्यस रणभूमिलाई छोडेर त्यहाँदेखि केही दूरीमा गएर अत्यन्तै तीव्र तथा भयदायक शङ्खनाद गर्नुभयो। आफ्नै महलमा बसेको शुम्भले पनि त्यो भयानक शङ्खध्वनि सुन्यो। त्यसै समय त्यसले भागेर आएका धेरै दैत्यहरूलाई देख्यो। उनीहरूमध्ये धेरै जसो अङ्गभङ्ग भएका र रक्तले लतपतिएका थिए। अनेकौं दैत्यका शरीरका अङ्गहरू थिएनन्। केही दैत्यलाई शय्या आदिमा ल्याइएको थियो। ढाड, कम्मर र गर्दनमा भाँचिएका कारणले गर्दा सबै रोइरहेका थिए। सबै जोर जोरले चिच्याइरहेका थिए। उनीहरूलाई देखेर शुम्भ निशुम्भले सैनिकहरूसित सोधे, धूम्रलोचन कहाँ गयो? तिमीहरू यसरी अङ्गभङ्ग भएर किन आएका छौ र त्यस सुन्दर मुख भएकी स्त्रीलाई किन ल्याएनौ? ए मूर्खहरू, सही सही बताओ कि मेरा सेना कहाँ गएर यस समय डरलाई नै बढाउने यो प्रकारको शङ्खको आवाज कसले बजाइरहेको छ? तब दैत्यगण भन्दछन्, सम्पूर्ण सेना मारिएर धूम्रलोचनको पनि संहार गरिदिए। रणभूमिमा यो अमानुषिक कर्म कालिकाद्वारा गरिएको हो नै अम्बिकाको यो शङ्खध्वनि हो, जो सम्पूर्ण नवमण्डललाई व्याप्त गरी सुशोभित भइरहेको छ। यो ध्वनि देवगणहरूका लागि हर्षप्रद र दानवहरूका लागि कष्टप्रद रहेको छ। हे विभु, जब देवीको सिंहले सारा सैनिकहरूको विनाश पारिदियो र देवीको बाण प्रहारबाट दैत्यहरूका रथ भाँचिए तथा घोडाहरू मरे, तब आकाशमा भएका देवता प्रसन्न भएर पुष्पवृष्टि गर्न लागे। यस प्रकार समस्त सेनाको विनाश तथा धूम्रलोचनको वध देखेर हामीहरूले निश्चय गर्यौं कि अब हाम्रो विजय हुन सक्दैन। अतएव हे राजेन्द्र, अब हजुर परामर्श दिनमा उत्तम ज्ञान भएका आफ्ना मन्त्रीहरूसहित यस विषयमाथि विचार गर्नुहोस्। हे महाराज, यो आश्चर्य छ कि जगदम्बा स्वरूपिणी ती मदमत्त बाला बिना कुनै सेना नै सिंहमाथि सवार भएर निर्भय भावले हजुरसित युद्ध गर्नका लागि यो रणभूमिमा एक्लै खडा भएकी छिन्। हे महाराज, हामीलाई तै सब बडो विचित्र र अद्भुत प्रतीत भइरहेको छ।
अतएव अब हजुर शीघ्र नै परामर्श गरी उनीसँग मिल्ने हो अथवा युद्ध गर्ने हो अथवा वास्तै नगरी रहने हो अथवा भाग्ने हो, यी मध्ये आफ्नो रुचि अनुसार जे चाहनुहुन्छ त्यो निर्णय लिनुहोस्। हे शत्रुतापन, यद्यपि उनीसँग सेना छैनन्, फेरि पनि उनको विपत्तिमा सबै देवता उनका सहायक बनेर उपस्थित हुनेछन्। यो ज्ञात हुन्छ कि भगवान विष्णु र शिव पनि समय अनुसार उनको साथमा विद्यमान रहन्छन्। सबै लोकपाल आकाशमा रहेको भए तापनि यस समय ती देवीको समीपमा विद्यमान छन्। हे सुरतापन, राक्षसगण, गन्धर्व, किन्नर र मनुष्य यी सबैलाई समय आएपछि उनको सहायक छन् भन्ने बुझ्नु पर्दछ। हामीहरूको बुद्धि अनुसार त हर तरहले यस्तो लाग्दछ कि ती अम्बिका कसैसित पनि कुनै सहायता अथवा कार्यको अपेक्षा राख्दिनन्। उनी एक्लै सम्पूर्ण चराचर जगतको नाश गर्नमा समर्थ छिन् भने फेरि सबै दानवहरूको नाश गर्नु के कुरा नै भयो र यो सत्य हो। हे महाभाग, यी सबै कुरा राम्ररी विचार गरी हजुरलाई जस्तो रुचि हुन्छ त्यस्तै गर्नुहोस्। सेवकहरूले त आफ्नो स्वामीसित हितकर सत्य र परिमित कुरा भन्नुपर्दछ। मैले त्यही कुरा भनेको हुँ। उनीहरूको कुरा सुनेर शत्रु सेनालाई विनष्ट पार्ने शुम्भले आफ्नो भाइ निशुम्भलाई एकान्त स्थानमा लिएर गई त्यहाँ बसेर त्यसले सोध्यो, हे भाइ, आज कालिकाले एक्लै धूम्रलोचन जस्तो शक्तिशाली दैत्यलाई मारी सारा सेना नष्ट पारी र बाँकी रहेका सैनिक पनि अङ्गभङ्ग भएर आएका छन्। अभिमानमा चुर रहने त्यही अम्बिकाले अहिले शङ्खनाद गरिरहेकी छ। कालको गतिलाई पूर्ण रूपले सम्झनु ज्ञानीहरूका लागि पनि अत्यन्त कठिन छ। कालको प्रेरणाले तृण वज्र बन्न जान्छ, वज्र तृण बन्न जान्छ र बलशाली प्राणी बलहीन हुन जान्छ। दैवको यस्तो विचित्र गति रहेको छ। हे महाभाग, म तिमीसित सोध्छु कि अब अगाडि मैले के गर्नुपर्दछ? यस्तो लाग्दछ कि यो अम्बिका कुनै उद्देश्यले यहाँ आएकी छ, अतः निश्चय नै त्यो हाम्रो भोगको योग्य छैन। हे वीर, तिमी मलाई शीघ्र बताऊ कि यस समय भाग्नु उचित हो या युद्ध गर्नु? यद्यपि तिमी भाइ हौ, फेरि पनि यस सङ्कटको समयमा म तिमीलाई ठुलो मानिरहेको छु। निशुम्भ भन्दछ, हे अनघ, यस समय न त भाग्नु उचित हो न त किल्लामा लुक्नु नै ठिक हो। अब त यस स्त्रीका साथ हर प्रकारले युद्ध गर्नु नै श्रेयस्कर हुन्छ। श्रेष्ठ सेनापतिहरूलाई लिएर म आफ्ना सेनाका साथ युद्धभूमिमा जानेछु र त्यस कालिकालाई मारेर तथा अबला अम्बिकालाई पक्रिएर शीघ्र यहाँ लिएर आउनेछु र यदि बलवान दैवको कारण यसको विपरीत भयो भने म मरेपछि पटक पटक सोच विचार गरेर नै तपाईँले कुनै पनि कार्य गर्नुहोला, किनकि धूम्रलोचन नाम गरेको त्यो शक्तिशाली दैत्यको वध हुन सक्दछ भने मेरो वध पनि हुन सक्दछ भन्ने सत्यलाई बुझ्नु पर्दछ। यसरी निशुम्भले आफ्ना दाजु शुम्भसँग आफू युद्धका लागि जाने निश्चय गरेको कुरा बताइसकेपछि त्यहाँबाट हिँड्ने प्रारम्भ गर्न लाग्यो। भाइ निशुम्भको तयारी देखेर ती कुराहरू सुनेर शुम्भले त्यससित भन्यो, अहिले तिमी बस, पहिला पराक्रमी चण्डमुण्ड जानेछन्, खरायो समात्नका लागि हात्ती छोड्नु उचित हुँदैन। चण्डमुण्ड ठुला वीर हुन्, अतः यी दुवै त्यसलाई मार्नमा हर तरहले समर्थ रहेका छन्। आफ्नो भाइ निशुम्भसित यस्तो भनेर त्यससित परामर्श गरी राजा शुम्भले नजिकै बसेका महान बलशाली चण्डमुण्डसित भन्यो, हे चण्डमुण्ड, तिमीहरू दुवै आफ्ना सेना लिएर त्यस निर्लज्ज र मदोन्मत्त अबलाको वध गर्नका लागि शीघ्र जाओ। हे बलशालीहरू, रणभूमिमा पहेँला आँखा भएकी ती कालिकालाई मारेर अम्बिकालाई पक्रिएर यो महान कार्य गरी यहाँ फर्केर आउनु। यदि त्यो मदोन्मत्त अम्बिका समातामा पनि आइन भने आफ्नो अत्यन्त तीखा बाणहरूले त्यस रणभूषिताको पनि वध गरिदिनु। यसरी शुम्भले आफ्नो नजिक आइरहेको काललाई देखेर डराएर देवीको प्रतिकार गर्नका लागि ती नाना प्रकारका दैत्यहरूलाई आदेश दिएर आफू पनि ठुलो संशयमा रहेर रहन लाग्यो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।